यो चाहिँ तपाईँको डिप्रेसन एन्ड एन्जाइटी अथवा अदर मेन्टल हेल्थ इस्युजमा चाहिँ हुने third stage, that is called panic attack। Panic एट्याकलाई चाहिँ अर्को भाषामा इमोसनल भमिटिङ भन्छु, भावनाको चाहिँ भमिट गरेको क्या। यो फिजिकल भमिटिङ होइन क्या। फिजिकल भमिटिङमा त तपाईँको कस्तो हुन्छ भने केही कुरा नराम्रो खानुभयो, तपाईँले नराम्रो खाएको कारण तपाईँलाई भमिटिङ आउँछ, बडीले एसिड उत्पादन गर्छ, घाँटीसम्म ल्याएर बाहिर फाल्छ। तर इमोसनल भमिटिङ भनेको चाहिँ तपाईँलाई चाहिँ प्यानिक एट्याक हो के। अब फिजिकल भमिटिङमा चाहिँ तपाईँ टोइलेट नजिक छ भनेर तपाईँले गर्नुभएको होइन, आउँछ, तपाईँ मुख थुनेर टोइलेट जान्छ। इमोसनल भमिटिङ पनि त्यस्तै हो। जब तपाईँ ढल्नुहुन्छ, तपाईँले यो देख्नु, तपाईँको बडीले याद गर्दैन कि ढलान छ, सिमेन्टी छ, के अरे मार्बल छ, याद गर्दैन उसले चाहिँ। कस्तो हुन्छ भन्दाखेरि इमोसनल भमिटिङमा चाहिँ तपाईँको मलमलको गबैँचा छ, हरियो दुबो छ, त्यो याद गर्दैन, ऊ त ढलि नै हाल्छ। त्यतिखेर टाउको फुट्ने धेरै सम्भावना हुन्छ। धेरैजना टोइलेटहरूमा लड्नु भएको छ, कोही काममा लड्नु भएको छ। अनि प्यानिक एट्याकलाई बुझ्ने एउटा सबभन्दा सजिलो उपाय भनेको हार्टबिट बाहिर सुनिन्छ। अब अहिले हार्टबिट बाहिर सुनिएको छ त? छैन। प्यानिक एट्याक हुनेहरूलाई हार्टबिट बाहिर सुनिन्छ, सास गाँठो पर्छ। गाँठो पर्नु भनेको चाहिँ तपाईँले नर्मल ब्रिदिङ गर्न पाउनुहुन्न, अनि तपाईँलाई चाहिँ मरेको जस्तै हुन्छ। अनि तपाईँलाई हार्ट एट्याक आयो कि भने तपाईँ हस्पिटल जानुहुन्छ, तर हार्ट एट्याक आएको हुँदैन। अनि तपाईँलाई प्यानिक एट्याक हो, साइकाट्रिस्ट अथवा काउन्सिलिङ साइकोलोजिस्टमा जानु भनेर उनीहरूले रिफर गरिदिन्छ। कस्तो हुन्छ भन्दाखेरि तपाईँको सास गाँठो पर्नु भनेको भूकम्प आउँदाखेरि हामीलाई धरती बाहेक, धरती हल्लियो नि, धरती बाहेक हामी कहाँ जाने, हामी आत्तियौँ नि। त्यस्तै गरेर सास फेर्नु भनेको नर्मल हो। नर्मल सास नै फेर्न नपाएपछि हामीलाई गाह्रो हुन्छ अनि हामी आत्तिन्छौँ है। त्यसपछि यहाँ पेटमा भित्र चिसो हुन्छ। त्यसपछि टाउको चाहिँ पिरो खोर्सानीहरू, संसारभरिको एकदमै पिरो खोर्सानी दलेको जस्तो पिरो ल ठ्याक्कै यस्तै हुन्छ। अनि तपाईँको चाहिँ शून्यतामा जान्छ। अनि एउटै थट्स बारम्बार आइरहन्छ कि म मर्न लागेँ भनेर है। त्यतिखेर चाहिँ के समातौँ, कोही अगाडि भइदिए हुन्थ्यो हुन्छ। अनि यो प्यानिक एट्याक आउँदाखेरि चाहिँ तपाईँको हात पनि यसरी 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 सेक गर्छ। अनि कसैलाई चाहिँ खलखल पसिना आउँछ, कसैलाई आउँदैन। अनि त्यो आइसकेपछि मान्छे यति आत्तिन्छ कि कोही न कोही उसलाई चाहिन्छ। अनि ऊ यति डराउँछ कि ऊ एक्लै बस्नै सक्दैन। That is called panic attack। अब याद गर्नुभयो, यो चाहिँ थर्ड स्टेज थियो। यतिखेर चाहिँ उसले के भन्न खोजेको भने एम्बुलेन्समा चाहिँ एउटा बिरामी छ, त्यो बिरामीलाई छिटो उपचार चाहियो भनेर रातो बत्ती बलेको हो है। यो पनि तपाईँलाई मैले के भन्न चाहेँ भने यो पनि विशुद्ध, मैले अघि पनि भनिहालेँ, यो सबै कुराहरू चाहिँ मैले सेसनहरूबाट अनि क्लाइन्टहरूबाट अनि आफ्नो त्यत्रो वर्ष 9 इयर्स काम गरेकोबाट चाहिँ मैले सिकेर चाहिँ हजुरहरूलाई चाहिँ आफूलाई के भएको मात्रै थाहा पाउँदा पनि कति सजिलो हुन्छ भनेर चाहिँ यो भिडियो बनाएको। धन्यवाद।